लिएर हिँड्दैछौँ र आगामी दिनहरूमा पनि, आगामी सालहरूमा पनि हामी यसरी नै नेप्लिज स्टार एनआरडब्लुलाई रिप्रेजेन्ट गर्न चाहन्छौँ। त्यो नै सायद मेरो लागि त्यो नै सबैभन्दा ठुलो कुरा हो यहाँ जर्मनीमा चाहिँ। अब अर्को कुरा भन्नुपर्दाखेरि एज युजल हाम्रो एभ्री इयर हामीले पनि चन्द्र सूर्य कप गराउने गर्छौँ, त्यो चाहिँ हाम्रो एनआरओएमै हुन्छ। त्यसलाई पनि यो वर्ष पनि हामी निरन्तरता दिने सोचमा छौँ। अब अनाउन्समेन्ट चाहिँ अहिले म ट्याक्कै डेट भन्दिनँ, तर मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ के भन्दाखेरि हाम्रो क्रिकेटप्रतिको माया सदैव थियो, छ र रहन्छ।
र यति भन्दै म टिम क्याप्टेनलाई एउटा अन्तिम रिक्वेस्ट र अन्तिम प्रश्न पनि गर्न चाहन्छु। पहिलो त सबैजना हाम्रा यो टुर्नामेन्टलाई सक्सेस बनाउन मद्दत गर्नुभएको सबै हेल्पिङ ह्यान्ड्सहरूलाई फेरि फेरि पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। फुड पार्टनरदेखि लिएर हाम्रो चटपटे पार्टनर र एलसिसी हेसेन, एनआरएनए जर्मनी, सिगल्स ब्लु कप, क्रिक बिच, ट्रिप इन, एलसिसी ह्यामबर्ग सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। टिएस ह्यान्डवेक अनि समीर दाईदेखि लिएर हाम्रो शिव दाई सबैलाई धन्यवाद। र हजुरहरूलाई चाहिँ यो टुर्नामेन्ट कस्तो रह्यो? अब पहिलोचोटि गर्न खोजेको थियौँ हामीले पनि, हाम्रो तर्फबाट बेस्ट, हाम्रा भोलिन्टियर्स, क्याप्टेन, म्यानेजमेन्टले पनि एकदम बेस्ट दिएका थिए। तपाईँलाई टुर्नामेन्ट अल राउन्ड लाइक कस्तो चाहिँ फिल भयो? हामीले के यसमा केही गर्न चुकेका थियौँ, के राम्रो हुन सक्थ्यो या के राम्रो र के नराम्रो, प्लिज भनिदिनु न।
अब यसरी टुर्नामेन्ट सकिसक्दाखेरि जुन भव्य रूपमा सकिने समापनतिर लागेका छौँ हामी, त्यहाँ नराम्रो चिज एकदमै कम देखिएको छ। त्यो नराम्रो चिजलाई मैले ध्यान दिनुभन्दा राम्रो चिजलाई मैले केलाउन चाहेँ। पहिलो कुरा त यसरी दुई दिनलाई टुर्नामेन्ट गराएको यो फर्स्ट टाइम हो। हाम्रो जर्मनीमा चाहिँ पहिलोचोटि हो दुई दिने टुर्नामेन्ट। न त क्रिकेट हाम्रो अब तिनवटादेखि चारवटा टिम थियो आजको एक वर्ष अगाडिसम्म। त्यो चारवटा टिमले यसो गएर कहिले बर्लिन कुदेर गएर खेलेर आउँथ्यो या कहिले एनआरडब्लुतिर कतै गएर खेलेर आउँथ्यौँ। सो योपालि नि डामस्टार टिम र एनआरएनएले जुन तरिकाले यो अर्गनाइज गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। It was very much, we enjoyed it a lot here. त्यति नै भन्न चाहेँ अहिले।
Shout out to the captain Sagar Basnet and team NRW. र अब हामी हाम्रो क्लोजिङ सेरोमनी र प्राइज डिस्ट्रिब्युसनतर्फ लाग्दैछौँ। कृपया सबैजना टेबलबाट लेफ्ट या राइटमा बस्दिनु होला। सबैजना टेबलको लेफ्टमा र राइटतिर बस्दिनु होला, दुईतिर। कृष्ण या शैलेन्द्र। र हामी अब हाम्रो सबै भोलिन्टियर्स तथा दर्शक दीर्घलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे, प्लिज उतापट्टि गएर बस्दिनु होला। प्लिज सबैजना राइट साइडतिर गइदिनु होला सबैजना प्लिज। हामी अब सकेसम्म चाँडो प्रोग्राम सकाउने तयारीमा छौँ। सबैलाई टाढा टाढा जानुपर्ने हुनसक्छ, सो प्लिज चाँडो चाँडो सुनिदिनु होला र गरिदिनु होला।
र टिम एनआरडब्ल्यूका स्क्वाड, टिम एनआरडब्ल्यूका प्लेयर्सहरूलाई अर्कोपट्टि जानलाई रिक्वेस्ट गर्छु। फाइनल खेल्नुभएका साथीहरू, फाइनल्स खेल्नुभएका साथीहरू, team Nunbag, team Nunbag, excuse me, team Nunbag captain please आफ्नो टिमलाई लिएर अगाडि प्रस्थान गर्नुहोला। यता प्लेयर्स मात्रै, यता प्लेयर्स मात्रै, यता अरू सबैजना उता जानुपर्छ प्लिज। जर्सी नलाएको सबै यता गइदिनु होला। जर्सी लगाएको मात्रै यता प्लिज। अन्ली प्लेयर्स है, अन्ली प्लेयर्स। खेल्नुभएको 15, 15 अन्ली प्लेयर्स प्लिज। म्यानेजिङ टिमहरूबाट कोही हुनुहुन्छ भने बस्न चाहनुहुन्छ भने बस्नुहोस्, तर एकजना बस्दिनु होला।
लाइभ भइरहेछ, यो टेन्ट थोरै हटाउनु मिल्छ? स्ट्यान्ड भइरहेछ। ठिक छ कि आइरहेछ। यो टेन्टले चाहिँ त्यो साइड चाहिँ छेकेन। क्यामेरा मुभ गर्ने क्यामेरा ल्याउन डिस्कनेक्ट।
ओके, म सुरुमा हाम्रो सबै स्पोन्सर्सहरूलाई thank you भन्न चाहन्छु। एकैछिन। र हाम्रो सबै स्पोन्सर्स तथा सहयोगी हातहरूलाई सहयोग गर्नको लागि बहिनी अनुपमा ढकाललाई रिक्वेस्ट गर्छु।
सर्वप्रथम त कङ्ग्रेचुलेसन्स टिम एनआरवे, होइन, धेरै धेरै बधाई छ हजुरहरूलाई पहिलो एनआरएनए कपको विनर हुनुभएकोमा। त्यसै गरी फाइनलिस्ट नुनब्याग टिमलाई पनि बधाई छ। आज हाम्रो यो 2 दिनको टुर्नामेन्ट हाम्रो स्पोन्सर्स र सपोर्टर्सको बिना सम्भव नै थिएन। उहाँहरूलाई त हामीले एकदमै भित्रैबाट अप्रिसिएट गर्छौँ र त्यही टोकन अफ अप्रिसिएसन हामी सबै स्पोन्सर्सहरूलाई दिनलाई म नाम लिँदै बोलाउँछु, तर सर्टिफिकेट टोकन अफ अप्रिसिएसन दिनुहुन चाहिँ म एनडिएफसीका क्याप्टेन असिम शिवाकोटीलाई अगाडि आइदिनु हुन आग्रह गर्दछु। एलसिसी हेसेनका रिप्रेजेन्टेटिभ, एलसिसी हम्बुकका रिप्रेजेन्टेटिभ, सरी अलिकति यहाँ मिसकम्युनिकेसन भएछ है। म यो टुर्नामेन्टको बारेमा केही शब्द बोलिदिनु हुनको लागि चाहिँ एलसिसी हेसेनका रिप्रेजेन्टेटिभ अध्यक्ष
समीर श्रेष्ठ दाई
लाई यहाँ बोलाउन चाहन्छु।
धन्यवाद बहिनी। हाम्रो यो 2 दिनको खेलमा उपस्थित हुनुहुने सम्पूर्णमा यहाँ आएर हाम्रो शोभा बढाइदिने सम्पूर्ण खेल प्रेमी अथवा दर्शकहरूमा धेरै धेरै धन्यवाद। र विजय हुने यतापट्टिको जर्सीमा देखिनु र यतापट्टि सेकेन्ड हुने भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो यो खेल मात्र नभएर हामीहरूको यो एउटा भेट पनि हो, चिनजानको प्रक्रिया पनि हो। भोलि हामी अर्को ठाउँमा जाँदा पनि फेरि यसरी नै यहाँ भेट भएको थियो, यो पहिलो खेल, पहिलो एनआरएनए क्रिकेट कपमा चाहिँ हामी यसरी भेट भएका थियौँ। यसरी नै हामी चिनजान अथवा धेरै कुराहरू यहाँ हामीले अनुभव पनि गऱ्यौँ, साथीहरूले पनि अनुभव गर्नुभयो होला। अब आउँदा दिनहरूमा पनि यसरी नै सबै दर्शकसहित हामीलाई मद्दत गर्नुहुने सम्पूर्ण अग्रजहरूलाई चाहिँ, अभियन्ताहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र हार्ने टिमहरू पनि यो खेल हो, हार जित भइहाल्छ, यसमा चाहिँ हार्ने साथीहरूले पनि दुःख नमान्नु होला र जित्ने साथीहरूलाई चाहिँ धेरै धेरै बधाई अथवा धन्यवाद दिन्छु। धन्यवाद।
यो फ्री छ।
धेरै धेरै धन्यवाद समीर श्रेष्ठज्यू। अब म यो अर्गनाइजिङ क्लब एनडिएफसी र एनटिसिसीका तर्फबाट आफ्ना केही शब्द राखिदिनु हुन म असीम शिवाकोटीज्यूलाई पनि माइक हस्तान्तरण गर्न चाहेँ।
धन्यवाद। यो मोमेन्ट मेरो भन्दा पनि फाइनलिस्ट दुईवटा टिमहरूको हो। न्युनबर्ग फर्स्टचोटि यस्तो टुर्नामेन्टमा पार्टिसिपेसन भएको थियो र फर्स्टचोटि नै फाइनलिस्ट हुनुभएकोमा धेरै धेरै कङ्ग्रेचुलेसन्स। एकदम ब्राइट फ्युचर छ। अनि एनआरबी अगाडिदेखि नै यति अघि भनिसक्नुभयो, लभ थियो र यो कन्टिन्यू हुनेछ भनेर लास्ट टाइम टुर्नामेन्ट अर्गनाइज गर्नुभयो र यो पालिको विनरलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। अब हाम्रो सबैजना यहाँ आइदिएर यो टुर्नामेन्ट एकदम सक्सेस बनाइदिनु भएकोमा हामी सबैजनालाई धन्यवाद। र यति भन्दै यो मोमेन्ट चाहिँ म टिमहरूलाई नै छिटो छिटो होस् भनेर यहाँ सक्दैछु।
Thank you. र त्यसै गरी आफ्ना केही शब्द राखिदिनु हुन म आइसिसी पूर्व अध्यक्ष, हाम्रो टुर्नामेन्टको प्रमुख अतिथि कुमार पन्तज्यूलाई पनि यहाँ आइदिनु हुन आग्रह गर्दछु।
धन्यवाद। मैले हिजोदेखि सबै प्राय टिमहरूको गेमहरू हेरिराखेको छु। अहिले विशेष गरी एनआरबी र यो जुन न्युनबर्गको यति ले खेल्नुभयो यो गेममा, मैले त अहिले हेर्दा हेर्दै गर्दाखेरि न्युनबर्गले पो जितिराखेको छ कि जस्तो देखिरहेको थिएँ होइन। यो जितमा चाहिँ यो हार जित भने टेक्निकल कुरा मात्रै रहेछ मैले भन्न खोजेको। त्यसैले म यो एनआरबीलाई धेरै धेरै बधाई भन्न चाहन्छु र न्युनबर्गको साथीहरूलाई पनि, तपाईँहरूलाई पनि म बधाई भन्न चाहन्छु। तपाईँहरूले पनि जिति नै राख्नु भएको छ र यो खेलभन्दा पनि तपाईँहरूले सम्पूर्ण जर्मनीभरि बस्ने नेपाली मात्रै होइन, संसारभरिबाट जर्मनीको नेपालीहरूलाई हेर्नेहरूको मन जित्नु भएको छ तपाईँहरूले। त्यसको निम्ति म तपाईँहरूलाई सबैलाई बधाई भन्न चाहन्छु र यो मन जित्दा जित्दै जित्दै तपाईँहरूले सबै जर्मनीभरि बस्ने नेपालीलाई हामी एउटा फ्यामिली हो, हामी एउटा परिवार हो, हामी मिलेर बस्नुपर्छ, चाहे सुखमा होस् चाहे दुःखमा होस्, यसरी खेलको माध्यमबाट पनि हामी जोडिनुपर्छ भनेर जुन तपाईँहरूले उत्साह देखाउनु भयो, यो मोटिभेसनको लागि म एकदमै धेरै तपाईँहरूलाई बधाई भन्न चाहन्छु, धेरै धन्यवाद पनि भन्न चाहन्छु।
फेरि चाहिने भयो यो र यो दुइटै
र भविष्यमा म आफ्नो व्यक्तिगत तर्फबाट, आफू जोडिएको व्यवसायको तर्फबाट र म चाहिँ यो जुन आफू जोडिएको संस्थाको तर्फबाट पनि म सधैँभरि तपाईँहरूको साथमा रहनेछु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
मेरो ब्रान्ड भनेको हाम्रै हो नि, किनेको छु मैले। मलाई यो र यसको तार दिनु के छ यसमा एउटा अनि मेरो मोबाइल पनि चाहियो।
धन्यवाद।
Thank you bro. यो
मिठा शब्दहरूको लागि धन्यवाद कुमार पन्त दादा। र यति भन्दै टाइम लस नगरिकन म हाम्रा एनआरएनएका अध्यक्ष, हाम्रा अभिभावक र आदरणीय दाई लोकमणि ढकालज्यूलाई पनि दुई शब्द राख्नलाई अगाडि बढाउन चाहन्छु।
Thank you. Good evening. नमस्ते सबैलाई। Congratulation team NRW, first runner up Nuremberg. म तपाईँहरूको यो 2 दिनको बसाइ खटाइ Darmstadt team, I thank you to all. I like to request humble our supporter and sponsors. It's our great moment. Thank you being our part. And I would like to request and thank you team Darmstadt, our volunteers, our sponsors. म तपाईँहरूलाई यो 2 दिनको टुर्नामेन्ट यहाँ तपाईँले जुन किसिमको युनिटी देखाउनु भयो, म त्यसको लागि कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबै स्पोन्सर, सपोर्टर जो जो यहाँ खट्नु भएको छ सबैको लागि हाम्रो एनआरएनको तर्फबाट, हाम्रो स्थानीय टिमको तर्फबाट तपाईँहरूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। र म दोस्रो तपाईँहरूलाई फर्स्ट रनर अप भए पनि अर्कोचोटि यो फिल्ड कहाँ हुन्छ, यो गेम कहाँ हुन्छ भन्ने उत्सुकता होला। हामीले केही छलफलहरू गरेर टिम न्युरेनबर्गलाई यो अवसर प्रदान गर्दैछौँ। Next year the second NRNA cricket will be in Nuremberg. Thank you you all. अब नेक्स्ट विक चाहिँ हाम्रो फ्रेङ्कफर्ट जुन आइन्ट्राक्ट नेपाली फुटबल टिमको क्याप्टेनहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै नै हामीलाई सपोर्ट गर्नुभएको छ। नेप्टा कप यो शनिबार 6 जुनमा हुँदैछ। त्यसको लागि सबैजनालाई आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि त्यहाँ आउनुहोला भन्न चाहन्छु। त्यो दिन पनि अर्को एउटा एनाउन्समेन्ट हुनेछ भन्दै तपाईँहरूलाई विजेता, उपविजेता, सबै पार्टिसिपेन्ट खेलाडीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
साह्रै भावुक र एकदमै मन छुने खालका कुराहरू गरेर जानुभएको छ लोकमुनि दादा। र टिम एनआरडब्ल्यूले ट्रफी जिते पनि टिम नुनबेकले पनि एउटा राम्रो मौका भने जित्न सफल भएका छन्। र यति अनुपमलाई फेरि म आफ्नो माइक्रोफोन दिँदै सबै सपोर्टर्सलाई टोकन अफ लभ प्रोभाइड गर्नलाई इन्भाइट गर्न रिक्वेस्ट गर्छु।
धन्यवाद दुवैजना दादाहरू। र म अब हाम्रो टुर्नामेन्टको स्पोन्सर्स र सपोर्टर्सहरूको नाम लिँदै जानेछु। हाम्रो भोलिन्टियरहरूले चाहिँ आएर उहाँहरूलाई टोकन अफ लभ दिनु होला, एक एकजना आएर है। LCC Hamburg, Inas Germany, Eintracht Nepal Football Club, Praveen Gaire, Taranga Event, Taranga Event, जनसम्पर्क समिति जर्मनी, श्याम खनालज्यू, प्रवासी नेपाली मञ्च Germany, Trip In Hotels Group, TS Hardware Service, Tulsiman श्रेष्ठज्यू, फ्लाइपिनो, हाम्रो कियो, क्रिकपिसका रिप्रेजेन्टेटिभ,
आयो आयो प्रकाश आयो।
Prakash, come on. Nepalese Progressive Jugendorganisation, Kedar Prasad गौतमज्यू, निनम्मा राईज्यू, past president, post president NCC, Anil Kumar गुरुङज्यू, Khumba रेग्मीज्यू, ICC member NRNA, Karuna राईज्यू र हाम्रो फुड पार्टनर्स नमस्ते मोमोको रिप्रेजेन्टेटिभ पनि आइदिनु होला। र सँगसँगै हाम्रो चटपटे पार्टनर्स रेशमा एन्ड रिधिमा। हाम्रो प्लेयर्सहरूलाई खाना प्रोभाइड गर्नुहुने उमेश र तासी दाईहरू पनि आइदिनु होला। हाम्रा printing and press partner Sunny Gurung bro, Sunny Gurung bro, हाम्रा अम्पायर्सहरू नीतिश, साउट आउट टु अम्पायर्स है, एकदमै राम्रो अम्पायरिङ छ। नीतिश, सतीश, नहुस र मनिष। सतीश एन्ड नीतिश।
गइसके गइसके।
ओके।
धन्यवाद अनुपमा। हामी अझै पनि हेर्दैछौँ, अझै दुईजनाको नाम छुटेको छ।
र एउटा सानो अनाउन्समेन्ट है, आजको विनर्सलाई चाहिँ कुलायन फ्राङ्कफुर्टले जहिले गए पनि 50% डिस्काउन्ट अफर छ है।
प्लस र सबै पार्टिसिपेटिङ टिम्सलाई पनि 25%को अफर छ जहिले गए पनि।
र लायनका टङ्क दाईलाई पनि यसको लागि मैले धन्यवाद दिन चाहेँ।
अब हामी प्राइज डिस्ट्रिब्युसनतिर लागौँ है। पहिला त म्यान अफ the म्याचबाट सुरु गरौँ। फर्स्ट म्याचको म्यान अफ the म्याचको ट्रफी दिनुहुन म बहिनी अदितिलाई बोलाउन चाहेँ र ट्रफी लिनुहुन सागर उप्रेती please. Second game, Weingarten versus Nepal High, Vishal Pandey. Third game, Gießen versus Hamburg, Ashish Niraula. Ashish Niraula. दौडेर। Fourth game, Göttingen versus Nürnberg, Ansaj Upadhyay. Fifth game, Berlin versus Darmstadt versus Bayern, Dipesh Khadka. Sixth game, NRW versus Weingarten, Sujin Shakya.
र त्यसै गरी बर्लिन भर्सेस गिसेनका man of the match Ashish Niraula, Ashish Niraula फेरि पनि आउनुपर्ने भएको छ। र त्यसै गरी नुनबेग भर्सेस मानाइममा फेरि पनि अंशज उपाध्यायलाई पनि फेरि पनि बोलाउन चाहेँ मैले। र हाम्बुर्ग भर्सेस बायर्नका man of the match Pushkar Mohan, उहाँ हुनुहुन्न होला। एनआरडब्ल्यू भर्सेस गोटिङ्गेनका जनक ऐरे, ईश्वर काप्रीलाई उहाँले आफ्नो man of the match trophy लिनको लागि जनक ऐरे, जनक ऐरे र ईश्वर काप्री चाहिँ आफ्ना कलेजका साथी रहेका छन्। र त्यसपछि एनडिसिसी भर्सेस एनआरडब्ल्यूका सुदिन शाक्य फ्रम एनआरडब्ल्यू। र हामी त्यसै गरी हाम्रा दुईटा अरू म्यान अफ the म्याचलाई पनि इन्भाइट गर्न चाहन्छौँ र ट्रफी लिनको लागि असीम शिवाकोटीलाई र दुईजना प्लिज अगाडि आउनुहोला। र यसै गरी अंशज उपाध्यायलाई फेरि पनि बोलायो भने फाइनल गेमका म्यान अफ the match Anil नगरकोटीलाई पनि। होइन, र दुइटै फाइनलिस्ट एक आपस छेउमा उभिरहेका छन् र अनिल नगरकोटी।
र अब अगाडि बढ्ने क्रममा बेस्ट ब्याट्सम्यानको ट्रफी, बेस्ट ब्याट्सम्यानको ट्रफी र गिफ्ट ह्याम्पर लिनुहुन म फेरि पनि अंशज उपाध्यायलाई यहाँ बोलाउन चाहे।
र बेस्ट ब्याट्सम्यानको ट्रफी दिनको लागि हाम्रा ट्रिप इन होटल्स ग्रुपलाई रिक्वेस्ट गर्न चाहेँ मैले। ट्रिप इन होटल्स ग्रुप कुमार दाई हाम्रा बेस्ट ब्याट्सम्यान अन्सजलाई ट्रफी प्रदान गरिदिनु होला। र यसका साथसाथै बेस्ट ब्याट्सम्यानलाई ट्रफी मात्र नभएर हामीसँग एउटा ब्याट पनि रहेको छ र यो ब्याट पनि प्रोभाइड गरिदिनु हुनलाई कुमार दाईलाई फेरि पनि धन्यवाद।
र बेस्ट बलरको ट्रफी दिनुहुन म बोलाउन चाहे यहाँ टिएच ह्यान्डवेयर सर्भिसबाट तुलसीमान श्रेष्ठज्यूलाई। र बेस्ट बलरको लिनुहुन म आफ्नै हस्बेन्ड मिस्टर सागर उप्रेतीलाई यहाँ बोलाउन चाहे।
र बेस्ट बलरलाई पनि ट्रफी मात्र नभएर क्रिकेट खेल्दाखेरि नचिप्लिनको लागि हाम्रो जुत्ता पनि प्रदान गर्न चाहन्छु।
र अब पालो आएको छ player of the tournament. Player of the टुर्नामेन्टको trophy दिनुहुन म बोलाउन चाहे प्रवासी नेपाली मञ्च जर्मनीको रिप्रेजेन्टेटिभ। र लिने चाहिँ को होला? Any guesses?
मलाई पनि त्यस्तै लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ। ल अन्सर आउनु पर्यो फेरि पनि।
र एकैछिन एकैछिन एकैछिन, कहाँ सकिन्छ र? बेस्ट प्लेयर अफ the टुर्नामेन्टलाई प्रदान गर्नु हुनलाई लोकमन दादा रिक्वेस्ट गर्न चाहे। हामीसँग यहाँ ब्याट छ, जुत्ता छ, बल छ, पुरै क्रिकेट सेट नै छ। र अब सुरुमा हामी मेडल्सबाट सुरु गर्छौँ र मेडल्स लाउनका लागि हाम्रा सबै भोलिन्टियर्सहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र एकदम इम्पोर्टेन्ट इन्फर्मेसन गाइज, जसलाई मेडल लाउन मन छ क्याप खोलेर आउनु होला है, अड्केला फेरि, टाइम लस नगरौँ। सो आजका रनर अप फाइनलिस्ट टिम नुनबेगलाई आबद्ध लाइनमा सरर आएर ट्रफी लाउँदै अगाडि बढिदिनु हुन र ट्रफी लाउँदाखेरि सबैजनालाई ताली बजाइदिनु हुन अनुरोध गर्दछु। सरी, मेडल लगाइदिनु लागि धेरै बोलिएछ, गल्ती बोल्यो। प्लिज टिम नुनबेग अगाडि बढ्नु होला। प्लिज प्लिज सरर हिँड्दै आउने हजुर सबैजना अगाडि लाइनै लाइनै बढ्नु होला। ताली रोकिनु भएन है मेडल लगाएसम्म। मैले क्याप खोल्नु भनेर भनेको थिएँ अगाडि नै। धन्यवाद धन्यवाद। र हामी टाइमको लस नगरिकन अब हाम्रा आजका रनर अप तथा उपविजेता टिम एनएफसिटी नुनबेगलाई ट्रफी दिनको लागि जनसम्पर्क समिति जर्मनीलाई अगाडि आइदिनु हुन श्याम खनालज्यू कृपया अगाडि आइदिनु होला। श्याम खनाल दाजु, हजुर, यहाँ उभिदिनु होला। र हाम्रो यो सेकेन्डको ट्रफी सुरुमा क्याप्टेन अन्सज र यो ट्रफी लिनको लागि अन्सज आइसकेका छन्। उल्टो भयो गाइज, हुटिङ त सानो भयो, ट्रफी हो यार एनआरएनएको। Oh my God, winning prize 1001 euro पनि छ है। त्यो 1001 युरोले त आज पार्टी नै हुन्छ होला। र यसका साथसाथै अब हामी हाम्रा आजका स्टार, आजका विजेता, आजका हिरो नेपाली नेप्लिज स्टार्स एनआरडब्लु का कप्तान सागर बस्नेतलाई र यो ट्रफी दिन हुनलाई कुमार पन्त दादा, लोकमणि दादा र समीर दादालाई अगाडि जानु हुन। ल, सुरुमा लामबद्ध भएर आउनु होला प्लिज एनआरडब्लु। र टिम नुनबेङले साह्रै राम्रो वाल बनाइदिएका छन् हिँड्नको लागि, राम्रो रेस्पेक्ट, राम्रो भाइचारा देखाएका छन्। ताली रोकिनु भएन, जबसम्म प्लेयरहरू अगाडि बढ्छन् ताली रोकिनु भएन। बधाई छ टिम एनआरडब्लुलाई। र अब अन्तिममा कृपया शान्त, कृपया माहौल शान्त राखिदिनु होला। Guys, please be calm and be हल्का। र ट्रफी ल्याइदिन आउनुहुन्छ भने कृपया धन्यवाद, धन्यवाद साथीहरूलाई। र अब र एनआरडब्लु तयार बसेका छन्। क्याप्टेन सागर बस्नेत, क्याप्टेन सागर बस्नेत नसुक्नु होला। अब यहाँ इम्पोर्टेन्ट कुरा हुँदैछ, ट्रफी दिन हुँदै। Oh my God, moment of the day. बधाई छ टिम एनआरडब्लुलाई। कङ्ग्रेचुलेसन एनआरडब्लु, बधाई छ।
कति रमाइलो र रमाइलो क्षणहरू यस्तै हो, सधैँभरि टिक्दैन। त्यसरी अब हाम्रो पनि क्लोजिङ सेरेमनी यहीँ समाप्त भएको घोषणा गरिन्छ र जति पनि खेलाडीहरू हुनुहुन्छ, मेडल्स लागेका, ट्रफी बोकेका, प्लिज एकचोटि यहाँ फोटो खिच्नको लागि आइदिनु होला। I want you all एउटा टिम नुनब्याग र टिम एनआरडब्लु, टिम नुनब्याग र टिम एनआरडब्लु एकैछिनलाई बियर साइड राखिदिनु होला। हामी दुईटै टिमको एउटा फोटो खिच्न चाहन्छौँ सँगै। ओके, ओके, लेफ्टमा प्लिज प्लिज जर्सी लागेको र बियर नलिएका खेलाडीहरू यता बसिदिनु होला। नुनबेगको यता, नुनबेगको राइटतिर, एनआरडब्लुको लेफ्टतिर र बिचमा हाम्रो दाईहरूलाई हामी फोटो खिच्नको लागि आमन्त्रण गर्न चाहेँ। असीम शिवाकोटी। Thank you सबैजनालाई। Thank you Laxmani दादा, once again thank you very very much. एकैछिन है, एकैछिन है, एकैछिन है गाइज। एनआरडब्लु, एनआरडब्लु ट्रफी लियो, बियर लियो, अनि प्राइज मनी ल झन्डै घाटा लागेको नि त। छैन गाइज, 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 यहाँ ठुलो ठुलो कुरा छुटेको छ। च्याम्पियन्सको लागि 2002 euro, trophy, medal, trophy, medal, beer अनि 2002 युरो। अब त पार्टी पार्टी।
पार्टी त बल्ल त सुरु भयो हाम्रो।
ल, thank you everyone, thank you sponsor, thank you guest, thank you players, thank you volunteers. र यति भन्दै म पनि अब बिदा माग्न चाहेँ। धन्यवाद। कृपया म्युजिकलाई पुरै रूपमा बन्द गरिदिनु होला, गाना पुरै बन्द होस्। र जोसँग पनि चाबी छ, कृपया चाँडोभन्दा चाँडो तल यहाँ आइदिनु पर्यो। चाबी भएको मान्छे, हाम्रो यहाँको चाबी कोसँग छ? प्लिज मनिष सुप्रेती पनि आइदिनु पर्यो। मनिष सुप्रेती, प्लिज बी here. र चाबी कोसँग छ? प्लिज।